दर्शकवृन्द, यति बेला म रूपन्देही जिल्लाकै पुरानो तथा चर्चित भलिबल क्लब मणिमुकुन्द भलिबल क्लबको खेल मैदानमा रहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मणिमुकुन्द भलिबल क्लबको खेल मैदान, जुन यो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जैकुटीमा रहेको छ र 2082 सालको वैशाख 6 गतेदेखि 13 गतेसम्म आयोजना हुन लागिरहेको 10औं मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल क्लब च्याम्पियनसिप 2082 को लागि यति बेला यस मणिमुकुन्द भलिबल क्लबको खेल मैदान सिँगारिँदैछ, अर्थात् डेकोरेसन गरिँदैछ। यहाँनिर देख्न सक्छौँ यो मुख्य प्रवेशद्वारमा कलर लगाइसकेको छ। साथै यस प्रतियोगिताको आयोजना मिति अर्थात् नजिक नजिक आइपुगेको छ। अब यो प्रतियोगिता नजिक नजिक आइपुगेको छ। 2082 सालको वैशाख 6 गतेदेखि 13 गतेसम्म आयोजना हुँदैछ। विभिन्न देशका खेलाडीहरू, विशेष गरी यो पाकिस्तान र इन्डियाका खेलाडीहरू पनि यस प्रतियोगिता खेल्न आउँदै हुनुहुन्छ। सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु। कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पुनः जानकारी गराउन चाहे, रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जयकुटीमा रहेको मणिमुकुन्द भलिबल क्लबको यो खेल मैदानको दृश्य देखाइरहेको छु र 10औं संस्करणको मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल क्लब च्याम्पियनसिप 2082 यसै स्थानमा हुन गइरहेको छ, जसमा पाकिस्तान र इन्डियाका चर्चित भलिबल खेलाडीहरू पनि आउँदै हुनुहुन्छ यस प्रतियोगिता खेल्नका लागि। यो जानकारी गराउन चाहन्छु। हामी देख्न सक्छौँ गेटमा कलर लगाइसकेको छ। साथै यो भलिबलको पोलहरू हामी यहाँ देख्न सक्छौँ, पोलहरूमा पनि कलर लगाइसकेको अवस्था छ, हामी देख्न सक्छौँ। साथै रेफ्री बस्ने सिटमा पनि कलर लगाइसकेको अवस्था छ। यहाँनिर देख्न सक्छौँ त्यो मणिमुकुन्द भलिबल क्लबको खेल मैदान। यो खेल मैदान वरिपरि जुन बाँसहरू गाड्ने काम पनि भइसकेको छ, हामी यहाँनिर देख्न सक्छौँ। साथै यो खेल चाहिँ रातिमा हुनेछ, सम्पूर्ण यो जानकारी गराउन चाहन्छु। त्यसका लागि यसरी यहाँनिर देख्न सक्छौँ, यो लाइटिङको लागि पनि पोलहरू गाडिसकेको अवस्था छ। यहाँनिर देख्न सक्छौँ चारवटै ठाउँमा यसरी पोलहरू गाडिएको छ। यहाँनिर देख्न सक्छौँ एउटा, त्यसै गरी यतातिर छ। यो चाहिँ लाइटको लागि है, यहाँनिर देख्न सक्छौँ, किनकि यो खेल रात्रिकालीन समयमा खेलाइँदैछ, त्यसैले यो लाइटको लागि पोलहरू पनि गाडिसकेको छ। यो एरिया चाहिँ यहाँभित्र चाहिँ कोर्ट रहनेछ, म्याट बिछाइनेछ यहाँ। यो वरिपरि चाहिँ यसरी कोर्ट एरिया रहनेछ, त्यसैले यहाँ वरिपरि बाँसहरू गाडिसकेको छ। यो जानकारी गराउन चाहन्छु सम्पूर्णमा। साथै पाकिस्तान त्यस्तै गरी इन्डियाबाट पनि खेलाडीहरू आउँदै हुनुहुन्छ यो प्रतियोगिता खेल्नका लागि। यो प्रतियोगिता निकै नै धमाकेदार हुनेछ, निकै नै प्रतिस्पर्धात्मक हुनेछ, किनकि विभिन्न देशका खेलाडीहरू, त्यस्तै गरी नेपाली चर्चित volleyball team Tribhuvan army club, विभागीय टिमहरू त्रिभुवन आर्मी क्लब, त्यस्तै गरी नेपाल पुलिस क्लब, त्यस्तै गरी एपिएफ, अन्य प्रदेशका क्लबहरू पनि खेल्न आउँदै हुनुहुन्छ। गण्डकी प्रदेश भलिबल सङ्घ बवाल हुनेवाला छ, सबैजना आउनुहोला यो प्रतियोगिता हेर्नका लागि। सबैजनालाई चुलो निम्तो दिन चाहन्छु। यो जानकारी गराउन चाहे। साथै यस 10औं मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल क्लब च्याम्पियनसिप 2082 को अपडेटहरू तपाईँहरूलाई दिइराख्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद।